तिम्रो बर्थडे होइन क्या बुढा? होस्, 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 होस्। ए, भयो। ओइ।
भद्र बोले पा।
बिचरा मेरो बुढा के यस्तो चाहिँ किन गर्न पर्यो? मेरो जीवनमै पहिलोचोटि हो है, कसम। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को नयाँ भ्लगमा। ओहो, बेबोको बर्थडेवाला भ्लगमा। इङ्ग्लिसबाट हानिदिउँ क्या हो, Today is a Bebo day. ए साथीहरू होइन, अनि आज त मेरो बर्थडे हो नि त। अन्त अनि एकदमै धेरैजना हाम्रो युट्युब फ्यामिलीले भयो, हाम्रो टिकटक फ्यामिलीले, मेरो सोसल मिडिया प्लेटफर्मबाट मलाई चिन्नुभएको, टाढा टाढा रहनुभएको सम्पूर्णले चाहिँ एकदमै मलाई एडभान्समा यति धेरै जन्मदिनको शुभकामना दिइरहनु भएको छ। ओ my God, देख्दा पनि आनन्द क्या, म त 100 वर्ष बाँच्छु कि क्या हो जस्तो नि फिल हुन्छ क्या साथीहरू, बुझ्नु भएन? सो एकदमै धेरै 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 भन्दा धेरै ठुलो, यो पृथ्वीभन्दा ठुलो ठुलो ठुलो, तपाईँहरूले सोच्नै नसक्नु भएको हो त्यति क्या त, जति तपाईँहरूले सोच्नु नै भएको छैन त्यति धेरै धन्यवाद सम्पूर्णलाई एक मुष्टमा साथीहरू है, यही भिडियोको तर्फबाट। अनि अस्तिको दिन अब हामी आश्रम गएको त तपाईँहरूले भ्लगमा देखि नै हाल्नुभयो। म एकदमै आनन्दित भएँ त्यो दिन पनि है। हुन्छ नि, मेरो बर्थडे आउनुभन्दा म एक हप्ता अगाडिदेखि मेरो रमाइलो रमाइलो पलहरू एकदम बितिरहेको छ। म एकदमै खुसियाली भएर बसिरहेको छु। हुँदा हुँदै हुँदा हुँदै आज फाइनली मेरो बर्थडे पनि आइसकेको छ। सो अनि म चाहिँ बिहान बिहान, बिहान पनि के भन्नु, 10:30 भइसक्यो साथीहरू, भात खाएर भर्खर आएको कि। अनि अब यहाँ रेडी हुन पर्यो नि त बर्थडेको लागि। सो गाइज, अनि आज चाहिँ म ब्लू कलरको लुगा लाउनेवाला छु। खासमा म यस्तो बर्थडे सर्डे खासै मनाइहाल्ने व्यक्ति त होइन। पोहोरको साल थाहा होला नि, म बर्थडे मनाउनु छोडेर घरमा उतानो फर्केर सुतेको थिएँ। अनि कति धेरै हुन्छ नि, पर्सनली मैले नचिनेको शुभचिन्तकहरू पनि आउनुभएको थियो घरमा केकहरू लिएर, माया दिदीहरू कतिजना मेरो हुन्छ नि नजिककादेखि लिएर टाढाका, आता बहिनी छालामा पोलो हुन्छ नि, नजिकका टाढाका सम्पूर्ण हाम्रो साथीभाइहरू चाहिँ टक्क लगाएर मेरो लागि चाहिँ केक लिएर घरमा आउनुभएको थियो। केक काट्दै खुवाउँदै पठाइदिँदै गरेर आएको थियो त्यो टाइममा चाहिँ है, अस्तिको पोहोर साल होला सायद, बर्थडे सर्डे खल्ली भनेर क्या। अनि यसपालि चाहिँ आफ्नो बल्ल बल्ल वर्षमा एकचोटि आउँछ होइन, बिजी भएको भए अलगै कुरा थियो, फुर्सदमा छु नि त साथीहरू म, अनि बर्थडे मनाइदिउँ भनेर चाहिँ। सो आज चाहिँ हामी बर्थडे मनाउँदैछौँ, त्यो पनि मात्र मेरो परिवार मात्र है। फेरि त्यो बर्थडेको भ्लग देखेर त्यो तपाईँहरू नि त्यो मान्छेलाई जुधाउने, लडाउने, हानाहान गराउने खालको कमेन्ट चाहिँ प्लिज है साथीहरू, मैले के भने family birthday party, just family मात्र, हाम्रो फ्यामिली बाहेक अरू बाँकीको कोही पनि इन्भल्भ हुनुहुन्न। अनि यो बर्थडेको क्लिपहरू चाहिँ टिकटकतिर एकदमै धेरै अब छ्यापछ्यापी आउँछ नि त, साथीहरूले माया गरेर चाहिँ हालिदिनुहुन्छ होइन। अनि अब त्यो क्लिपहरूमा चाहिँ यसलाई किन बोलाइनस्, त्यसलाई किन बोलाइनस्, किन नबोलाएको, कस्ती रहेछ, त्यसकोमा त गएको थिइस् त, त्यसलाई चाहिँ किन बोलाइनस्, हो यस्तो खालको कुराहरू चाहिँ प्लिज है साथीहरू, एकदमै मैले आत्मादेखि रिक्वेस्टै गरेँ, यस्ता मान्छेलाई जुधाउने पछार्ने काम कुरो चाहिँ नगर्नु होला। बर्थडे हो मेरो, बरु मलाई एकदमै धेरै आशीर्वाद दिनु होला, माया साथ सपोर्ट गरिदिनु होला। बरु त्यही खुसियालीमा, बेबोको बर्थडे भएको खुसियालीमा एकअर्कालाई तपाईँहरू जुधाउनु भन्दा 1 मिलियन पुग्न पुग्न करिब करिब छौ, बरु सब्सक्राइब गरिदिनुहोस्, 1 मिलियन पुर्याएर मलाई सरप्राइज गरिदिनुहोस्। त्यो राम्रो राम्रो कुरो पनि छ नि त, राम्रो राम्रो साइट पनि छ नि त, त्यस्तो गर्दा पनि हुन्छ नि त साथीहरू। सो अनि म्याम आउँदै हुनुहुन्छ, म्यामले चाहिँ मेरो मेकअप गरिदिनुहुन्छ, अनि यहाँ बहिनीले चाहिँ मेरो हेयर कपाल बनाउने काम हुँदैछ साथीहरू। सो अनि आज मेरो फ्यामिली बर्थडे पार्टीमा आज हामी को को हुन्छौँ त, त्यो चाहिँ तपाईँहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अनि मेरो फाइनल लुक आज के कस्तो हुन्छ, ओ my God, म मेरो बर्थडे ड्रेस लाउनुको लागि एकदमै धेरै एक्साइटेड छु क्या, बुझ्नु भएन? कस्तो जुसी भयो मेरो मुख, रसिलो भयो। के हुँदैछ साथीहरू समाजमा? कपाल यता काम हुँदैछ, यता नेल्सको काम हुँदैछ। मेरो चाहिँ नेल्स त अलरेडी नै थियो, अनि के भयो भने नि साथीहरू, त्यसमा बुट्टा अर्कै थियो क्या, अनि मलाई त्यो बुट्टा मन परेन डिजाइन, अनि त्यही भएर मलाई एकदमै सिम्पलवाला, म त्यो के भन्छ त्यसलाई, क्याटाई, मलाई क्याटाई नै वाउ लाग्छ क्या, एकदमै सिम्पल देखिन्छ नि त। त्यही भएर क्याटाई गर्नुको लागि चाहिँ हामीले त्यो भएको नेल्सलाई चाहिँ यसरी घोटेर व्यवस्था गर्दैछौँ है साथीहरू। अनि मेरो मम्मी बाबा पनि आउँदै हुनुहुन्छ, अनि मेरो सासू मम्मीलाई चाहिँ भाइरसले लिएर आउनुहुन्छ साथीहरू। मैले यस्तो यो बाला गर्न आँटेको यहाँ देख्नुभयो, टल्किने बाला हो, यो बाला गर्न लागेको त्यो कानमा। हेलो, को हुनुहुन्छ? म खासमा खै के पो भन्छु भनेर भ्लग निकालेँ कि मोबाइल निकालेँ, बिर्सेँ। अनि त्यही भएर यो यहाँ भएको ऱ्यान्डम गफ गरेको क्या, के भन्नुलाई निकालेको नै बिर्सेँ कि साथीहरू। ल, जे भए पनि काम कुरो हुँदैछ है त। सो गाइस, अहिले चाहिँ मेरो अलमोस्ट मेकअप सब रेडी भइसकेको छ होइन। म कस्तो भयो त मेरो मेकअप, अनि कपालको विषयमा चाहिँ मेरो कपाल छोटो छ नि त, मेरो स्वर पनि भाँसियो क्या। अनि मेरो कपाल छोटो भइसकेपछि क्या अनि कस्तो त्यो डिजाइनहरू नै गर्न नमिल्ने क्या। अनि त्यो जहिले पनि इन्कल इन्कल मात्र त कति गर्ने भनेर चाहिँ फर्स्टमा हामीले सिल्क बन गऱ्यौँ होइन। अनि त्यो पनि चित्त नबुझेर लास्टमा यतातिर टाल्यौँ, सुरुमा यहाँ टाल्यौँ, त्यसपछि यहाँ टाल्यौँ, अनि लास्टमा चाहिँ लु यति नै हो भनेर चाहिँ अहिले निक्ल्यौँ। अनि मेरो बर्थडेको ड्रेस चाहिँ कस्तो छ भने होइन, अनि अस्ति नै हाम्रो माया दिदीले क्या भ्यालेन्टाइन डेमा लगाएको रातो रेड कलरको ड्रेसमा धेरैको आँखा पुगेको होला, अभियसली मेरो पनि एकदमै आँखा पुगेको थियो। सो मैले चाहिँ मेरो त फेरि फेभरेट कलर ब्लू हो क्या, अनि मलाई त्यो स्कर्ट यस्तो बबाल लागेको थियो, सो मैले पनि ब्लू कलरमा त्यस्तै स्कर्ट बनाएँ। अनि जुन त्यो हाम्रो माया दिदीले लगाउनु भएको वाला फेब्रिक चाहिँ ब्लू कलरमा नरहेछ नि त, अनि यसको चाहिँ यो चाहिँ अर्कै हो, यो चाहिँ यो के भन्छ दानो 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 झुलेको छ यस्तो छ। अब यसको त्यहाँ ब्लाउज बन्दैछ, बन्न अलिकति बाँकी छ क्या। ठाउँको नाम हेर्छु सङ्गीत चोकदेखि यता भने, अब यता भनेको कता कता नि त होइन, राजविराज चोक रहेछ साथीहरू है। अनि राजविराज चोकमा हो। अनि हामी चाहिँ यो फिमोरा बुटिकबाट चाहिँ यो ड्रेस बनाएको। कम्प्लिट लाउँदा त राम्रै देखिन्छ होला नि त होइन। ल कस्तो हो र बर्थडेको दिन चाहिँ अलिक नथर्काउने, फेरि बुढा फेरि चक्कु पेल लगा खुन। आमामामामामा मेरो बुढा चाहिँ फेरि कस्तो होइन, मैले चाहिँ यस्तो खालको ब्लू कलरको लुगा उ गरेको थिएँ नि त, अनि बुढालाई पनि ब्लू कलरको लगाऊ है भनेको, मैले चाहिँ फेसबुकवाला ब्लू भनेको, उसले चाहिँ ठ्याक्कै सर, आज त मेरो बुढालाई सर जस्तो देखेको छ, मलाई कस्तो देखेको छ थाहा छैन साथीहरू। आमामामामा आए बुढाबुढी, आए बुढाबुढी, thank you. नाचौँ।
कस्तो ब्युटिफुल
हेर्न
कसम आज साली यति हट देखेको छ।
समाउ त बुढा, मेरो त
My God.
फिमोरा फिमोरा फिमोराको कमाल हो।
ज्वाइँ, ल पकाउनु न, मैले पकाइरहेको छु धन्न स्पेसल।
ए
अन्त केही घुमाउन पर्ने दुई शब्द।
ए घुमाउनु परेन यसरी।
अन्त साथीहरू अब अहिले चाहिँ हामी सबै रेडी सेडी भइसकेर चाहिँ हामी आइसकेका छौँ। आज मेरो मम्मी ट्र्याक्टरवालालाई हल्का दिएको। आज मेरो आमा बाउ, मेरो सासू, मेरो छेमा बिच्केर बम भइसक्नु भइसकेको होला होइन, किनभने मैले उहाँहरूलाई अघि दिउँसै बोलाइसकेको थिएँ, किनभने आज हाम्रो चाहिँ फ्यामिली गेट टुगेदरवाला बर्थडे हो नि त।
यो परेको त आज आज त होइन,
म त्यस्तो ग्रान्ड सेलिब्रेसन गर्नेमा चाहिँ अलिक म परिहाल्दिनँ है। अनि योभन्दा अगाडि पनि तपाईँहरूले मलाई त्यस्तो ग्रान्ड सेलिब्रेसन बर्थडे सर्डे अरूहरूको हेरिकन त्यस्तो खालको चाहिँ म खासै मलाई गर्नै मन लाग्दैन। यस्तोहरू पनि मलाई खासै मन त थिएन। अस्ति माया दिदीले लाए नि त, अनि त्यो देखेर सहनै सकिनँ। अनि मैले ए अनि त्यो देखेर भन्नुहुन्छ भने साथीहरू, ओ my God, म त सहन नसकेर सह्यो होला नि अब त होइन, सह्यो होला नि।
फेरि यसरी गरेर बस्ने, यसरी बोल्ने, यसरी। फेरि थाहा चाहिँ गर्दैन अरूलाई।
ए म त अघि त झन् यसरी हिँड्दै थिएँ, यसरी, Sorry sorry sorry.
बिस्तारै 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 त्यसरी हुँदैन।
अनि यो माया दिदीले लगाएको देखेर चाहिँ म पनि एकदमै मलाई लाउन रहर लागेर चाहिँ माया दिदीले बनाउनै भएको ठाउँमा हाम्रो फिमोरा ए भइरहेछ, त्यो
ए
फेमोरा बुटिक यस भइरहेछ
फेमोरा बुटिकको जादुको कमाल साथीहरू चटा लाएर चाहिँ अब जाउँ गएर पहिला
भइरहेछ भइरहेछ जादुको कमाल। एकछिन जोइ
एकछिन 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 एकछिन, कहाँ त्यतिकै जाने हो त?
सबैभन्दा सुरुमा म गएर मेरो आमा बाउ र सासू मामुहरूलाई म माफ माग्न चाहन्छु। के हौ शर्माउँछौ त समाजको अगाडि
4 घन्टा
सेक्रेट हो।
सेक्रेटरीहरू? ए बाउ नभन न तिमी त
आज नो सेक्युरिटी, आज रोमान्टिक।
आज त तपाईँको रोमान्टिक
ए हो
रोमान्टिक हो है, अलिक रोमान्टिक हुन सिक, भेना
आउँदैछ कहाँ तपाईँको?
हेर्दा पनि भाइ, आज हेर्दा पनि कस्तरी हेर्ने क्या।
सिकाइदिनु क्या केही केही कुरा त।
वाह,
ल आँखा चिम्लाइदिनु ल एकछिन।
आँखा छोइदिनु।
मैले चाहिँ अरू बेलाको भन्दा एकदमै डिफ्रेन्ट लुक गरेको छु है। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन होइन, अब त्यो अरू अरू चिजहरू त जसले नै लाउँछ नि, मैले एक्स्ट्रा खालको लगाएको क्या, अर्नामेन्ट पनि हुन्छ नि।
राम्रो दिएछ नानी।
ल आँखा चिम्ल,
अब जे भए नि म मेरो बुढाले मलाई मन पराइहाल्छ, भइगयो त।
आँखा तर मेकअप जान्छ, यसो गरिदिन्छु ल।
होइन होइन, पछाडिबाट पछाडिबाट पछाडिबाट, त्यो हुँदैन त्यत्रो।
होइन जोइ, यसरी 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 पकाउनु त।
यस्तो चाहिँ किन गर्न पर्यो?
आँखा चिम्म गर्ने हो, हुँदैन,
एकछिन एकछिन, यहाँ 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 हेर न काम छ मेरो, सरप्राइज छ
सरप्राइज।
मासु उसिनेको मासु छ क्या त्यो पर।
यहाँ। ज्वाइँले कत्रो ठुलो सरप्राइज दिनुहुन्छ ल।
ए मलाई
मिल्दैन मिल्दैन।
ए मलाई सरप्राइज
अँ
यो अर्को भएर कस्तो भिडियो हो क्या।
ज्वाइँ ज्वाइँ, मम्मी कसम
यो चप्पल फुकाल एकछिन बाबु,
हो, चप्पल फुकालेर हिँड्ने।
हेर्नु भएन होइन,
होइन होस्,
के बोक्दिउँ हौ।
होइन नबोक्नु
बोक्दै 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 लु बोक्नु ज्वाइँ, बोक्नु बोक्नु ज्वाइँ।
आँखा चिम्ल
त्यसरी होइन, त्यसरी होइन, के गरेको?
कहाँ बुढी बुढी यस्तो बोक्नु न, छोराछोरी बुढी पऱ्यो हौ म त ज्वाइँ होइन।
कहाँ कारमा बोक्दिनु कि
ढाडको थाप्छ त ओइ दिदी, म त यस्तो लुगा लगाएर कसरी यसरी चढ्नु?
अँ ज्वाइँ हुन्छ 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 हुन्छ। ल ज्वाइँ अब यत्तिकै त
लुगा सम्हाल्नु ल ज्वाइँ।
राम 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 राम।
तपाईँ आँखा चिम्माउनु आकाशमा।
आँखा चिम गर है,
परबाट कुद्दै कुदाएर यसो गरेर म
ल
हुँदैन ज्वाइँ लड्छ।
ए हुँदैन।
लड्छ लड्छ।
लु छिटो।
लौ न साथीहरू,
अनि साली आँखा चिम्मा गर्ने।
ओइ मेरो बुढाले त म सक्दिनँ, म
आँखा चिम्ला,
आँखा चिम्मा।
सक्दिनँ।
आँखा चिम्ला, आँखा चिम्ला।
ओइ मेरो बुढालाई भारी हुन्छ क्या लु।
गाह्रो भयो, गाह्रो भयो।
ओइ मेरो बुढालाई साह्रो पर्छ यो, होइन?
छैन भन
यस्तो संसार नगर बोला न।
यतिको त हुनुपर्छ ज्वाइँ।
लौ न बचाऊ हो।
हुन्छ, यतिको हुनु पर्यो। पर ज्वाइँ, पर, यतिको पुग्नु पर्यो।
परेसम्म त सक्दिनँ जस्तो।
बाइसम्म लानु पर्यो।
सक्नुपर्छ ज्वाइँ।
खै मेरो भिडियो खिचिदिँदै हुनुहुन्छ कि हुनुहुन्न साथीभाइहरू है?
छ छ छ छ।
अब के गर्नु, म फेरि वचनको पक्का मान्छे हो।
ओइ एकछिन पिसाउँछु ल म।
मलाई
होइन,
गर्नु पर्छ।
आउने
होइन होइन
हुँदैन हुँदैन हुँदैन,
हुँदैन हुँदैन है, हुँदैन है, ठाउँमै
होइन, म ठाउँमै पुऱ्याउँछु।
कस्तो रिङ्गटा लागे जस्तो भयो नि त आँखा चिम्म गरेर हिँड्दा त।
पुऱ्याउनु हुँदैन।
अन्त
आँखा चिम गर है।
माया
ब्याक गाइस ब्याक,
अनि म त के भन्न लागेको थिएँ
पड्काउनु चाहिन्छ।
अहिले
भने, ला के भन्न लागेको
यता यता है।
सिधै ज्वाइँ।
थिएँ, ए म वचनको पक्का मान्छे हो।
एकछिन पिसाइदिनु के हो?
होइन होइन,
अनि मलाई अब आँखा नखोल भनेपछि
उता उता उता।
हुँदैन हुँदैन, लाग्ने लग्ने लग्ने।
ओइ बिचरा मेरो बुढा किन यस्तो पाप गर्न
यत्रो सुँगुरको मासु खाएको ज्वाइँ निकाल्नु त।
ओइ
थाल्यौ हौ तिमीले?
यता फर्का मलाई।
अँ उता उता उता
आँखा
राम राम
उता।
नहेर्ने, आँखा नहेर्ने।
हेर्दिनँ क्या म, वचनको पक्का हो भन्दैछु त। राम राम, जीवनै पहिलोचोटि यस्तो ए रिङ्गटै लाग्यो भनेको नि, आँखा चिम्म गरेर हिँड्दा त मातेको जस्तो हुन्छ क्या।
ल हो यहीँ उभिरह।
कता फर्क्यौ त नि? कसम कता हो मेरो क्यामेरा, जता भए नि दिएँ है मैले, कसम खाएर भनेको छु, मैले हेरेको छुइनँ नि।
भोलिपल्ट दिनमा हानेको भए गल्दिनँ थियो अरे यत्रोमा।
ज्वाइँ ज्वाइँ यता लानु त सिस्टममा अलिकति हिँड त
बिस्तारै बिस्तारै बिस्तारै
यत्तिकै
दुईचो पानी।
ओइ मेरो चप्पल त भुइँतिर गाडी।
एकछिन एकछिन, बिस्तारै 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 बिस्तारै।
बिस्तारै बिस्तारै।
लौ न ए साथीभाइहरू, अलिक रोमान्टिक हुन ऊ है
ज्वाइँ होस् लानु, हात लानु अलिकति रोमान्टिक ज्वाइँ।
अघि पहिला कसरी हेर्ने भनेको थिएँ?
बुढा।
एकछिन लानु।
ए आमा होइन होला।
ओ भयो भयो भयो, ओके ओके।
लौ न
ल वान।
एकछिन एकछिन। ल ज्वाइँ,
के भन्नु खास
मान्छेको चप्पल गाडियो।
हजुरको श्रीमती हजुर रोमान्टिक भएर केही शब्द बोलिदिनुहुन्छ।
ए त्यस्तो म कतिखेर खोल्नु हौ म चाहिँ आँखा यत्तेरिका, म त यसरी बस्नु नि त।
एकछिन न हेप तेरिका, यहाँ बल्ल बल्ल बेसाएर। उफ हेप तेरिका। ल
ओइ अनि यस्तो सिधा उभिँदा त आँखा चिम्म गर भने त भन भन हुँदो रहेछ नि त बुढा। यो यस्तै हो क्या बुढा, यो यस्तै गर्ने हो।
ल खोला। वान टू,
1 2 3।
कता फर्केर खोल्नु? यतै तपाईँहरूतिर फर्केर।
सिधै सिधै। अँ आँखा खोला।
ल
1 2 3 गो। फेरि राम्ररी।
ए ए बिर्सिहाल्दो
कस्तो छ?
Style style,
रहेछु नि म त यस्तो 1 2 3 दिनँ।
no style.
त्यो ड्रेस बिग्रिन्छ।
ल
1 2 3
1 2 3 go.
ए बुढा यतापट्टि उभिनु, मलाई उभिनै गाह्रो भयो।
ज्वाइँ एकछिन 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 ज्वाइँ एकछिन एकछिन ज्वाइँ।
यसरी चप्पल गाडिएर मान्छेको भुइँमा।
ए त अघिको फुल खै जान्छ?
ए मेरो लागि फुल पनि ल्याएको छ हौ।
तिमी त्यत्तिकै फर्क
आमामा जीवन।
यहाँ पर।
ए भ्यालेन्टाइन डेमा त दिएन आज त, तर आज मेरो बर्थडे हो, लिन्छु म। कता हो चप्पल? चप्पल त खोलौँ कि क्या हो गाडिएको गाडी
बिगे ओठ तेरे।
त्यो गीत होइन।
ल रेडी रेडी,
आजको दिन ज्वाइँ।
ल रेडी।
1 2 3 गो।
खोलौँ।
एकछिन एकछिन।
भएन।
राम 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 राम। कहाँ छ हौ मेरो बुढा चाहिँ? ल
तिम्रै लेफ्ट ह्यान्डमा छ ल।
1 2 3 गो। खोला
मलाई त कस्तो खोल्न नि लाज लाग्यो।
खोला
ए छिटो न।
खोला न।
ह्याप्पी बर्थडे बुढी।
ओइ
ओइ
बेबोको बो,
बो।
कसरी भन्यो? कसरी भन्यो? होइन हो कि भन्यो?
ए यसलाई बो भन्छ नि त होइन, बो भरिरहेको हुन्छ क्या।
अँ कस्तो लाग्यो?
ओइ हाम्रो रिवाजले, रिवाज त हाम्रो छप छप छ नि त।
अँ अनि हुनु परेन
खै चप्पल त म खोलेर फ्याल्छु होला क्या।
नै नै न
अनि गाडेको
कस्तो गाडेर म हेर्नु नै यतै गएर राम्रो। ओइ
बिचरा ज्वाइँले दिनुभएको,
बुढाले कहाँबाट लिएर आएको?
ले
ओइ भेना हो, म त अघिदेखि बोकिरहेको छु हातमा, अनि पछाडि हेरेर गदगद हुने बेलामा त अनि
धरानदेखि खोज्दै खोज्दै
अन्त ज्वाइँले कस्तो
अहिले पो हातमा फुल देख्छु त्यही फुल चाहिँ के हो यस्तो? ल त्यही पनि होइन, म खुसी छु।
बिचरा ज्वाइँले दिनुभएको।
भ्यालेन्टाइन डेमा दिएन कस्तो गर थाहा होला नि।
ज्वाइँ खोइ किस भएन नि त।
किस खोइ निधारमा छिटो।
ज्वाइँ खाइदिनु न के।
त्यो त हुँदैन, म जानु पऱ्यो एकछिन त।
हुन्छ हुन्छ, कता अरे हुँदैन हुँदैन,
ज्वाइँ हुँदैन है ज्वाइँ, तान त तिम्रो मायाले।
खोइ त पड्काउँ न त, पड्काउने चिजहरू
पड्काउने नि अहिले
अहिले पड्काउने। छिटो
पड्काउने क्या,
आउँदैछ यहाँ।
छिटो
केकमा पड्काउने हो।
पहिला यो चाहिँ गरौँ न ज्वाइँ, तानिहाल्नु त, तानिहाल्नु त मेरो ज्वाइँ।
छिटो।
के हुन्छ नतानु
होइन ल बहिनीले उल्टै
तान्नु पनि कसरी यहाँ हेर्नु न, झन् सन्तान सबै
यता चाहिँ
ज्वाइँलाई अप्ठ्यारो लाग्यो।
अलिक
किस चाहिँ गर्नु ज्वाइँ
किस चाहिँ गर्नै पर्छ अहिले निधारमा, निधारमा है, मुखमा होइन।
भगवान् नगरौँ त्यस्तो। हात हात
के म त मुखमा गर्ने होला नि।
मुखमा होइन फेरि बहिनी।
ए म त मुखमा गर्ने भनेर नि।
भयो।
यहाँ गएर त यहाँ भयो कति गर्नु?
कति गर्नु? गरे गरे गर्ने।
कति गर्नु जुवाई
एक
मरुन्जेलसम्म गर्ने बहिनी।
एक दुई तिन, घर टेकेर।
घुँडा टेकेर अब।
घोडा टेकेर
या।
जुवाई गर्नु न, कस्तो राम्रो देखिरहेछ।
हामीलाई समाजले स्वीकार्दैन होला यस्तो छुपा छुपा खाँदा त है।
भयो भयो भयो
आफ्नै बुढा हो, आफ्नै बुढी हो, कसले सुधार्दैन।
सँग
अब
ए ल एकछिन एकछिन एकछिन, अब के छ हाम्रो केक
ल भयो, अब पड्काम न, पड्काम।
पड्काम होइन क्या,
सरप्राइज?
कस्तो छ अब सरप्राइज आउँछ।
कस्तो राम्रो है यो
बेबो बो एउटा बोर्ड आएको थिएँ मैले, पाँचवटा बोर्ड ल्याउनु लाग्यो, पाँचवटा
बेबोको बो।
कस्तो राम्रो देखिन्छ।
एउटा मात्रै राख्न आँटेको थिएँ मैले, सबैमा राखेको क्या।
के भएको?
कस्तो राम्रो, कस्तो लाग्यो तिमीलाई
पाँचवटा बोर्ड
कस्तो राम्रो देखे।
है? ज्वाइँ आज उसको बर्थडे हो, उताबाट खोल्नुपर्छ।
बेबोलाई गिफ्ट।
कहाँ के भएको मेरो बुढा?
कुकु हा खेल त।
यहाँभित्रबाट झिक्लिनु पर्ने थिएछ क्या यो सरप्राइज दिनुको लागि म है। कस्तो बिर्सेछ नि त्यो।
ए साँच्चै मलाई त तपाईँहरूले सरप्राइज पो दिएको त नि।
यो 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 राखौँ, यो राखौँ।
अनि म सरप्राइज भएँ?
भइसक्यो त।
यहाँदेखिको सरप्राइज अब के गर्नु?
म सरप्राइज भएँ कि भइनँ?
रुनु पर्ने खास, अब रुएन, छोडिदियो अब।
मै अब
अब यो यता
ला, I'm so sorry guys, तर मेरो बुढाले हाम्रो दिदी भेना मिलेर यस्तो नाइस गर्नुहुन्थ्यो भनेर मैले कहिले पनि सोचेको थिइनँ, किनभने आज चाहिँ हाम्रो जस्ट फ्यामिली पार्टी मात्र हो नि त, घर परिवार मात्र मिलेर चाहिँ टक्क खाउँ, यादगार बनाऊ, रमाइलो गरौँ, राम्री हौँ, फोटो खिचाउँ, संसारलाई देखाउँ भन्ने धारणा थियो हाम्रो। अनि टक्क लागेर चाहिँ यस्तो डेकोरेसनमा चाहिँ मेरो सेलिब्रेसन चाहिँ मेरो जीवनमै पहिलोचोटि हो है, कसम म कहिले पनि गर्दिनँ नि त यस्तो।
मैले त्यो भोलि हालिदिउँ होला हौ काठमाडौँको।
ल मेरो एउटा रहर इच्छै पुरा गरिदिनु भयो सम्पूर्ण मिलेर, बुढा दिदी भेना मिलेर।
भाइ, त्यो काठमाडौँको भोलि हाल्नुपर्छ भाइ, भरे म पनि आउँछु न, फेरि म ढिलो हुन्छ कि होइन।
यो चाहिँ भएन है, यो चाहिँ। अनि के तपाईँ क्या सोध्नु न, अब मलाई त सारा संसारले गाली गर्ने भयो नि त, म सरप्राइज भएँ त।
किन भयो त? यहाँदेखिको सरप्राइज के हुन्छ? My God, आफ्नो नेचर हुन्छ नि बाबा।
तर तपाईँहरूलाई थाहा छ म कहिले पनि सरप्राइज हुँदिनँ।
फेरि
ए तपाईँहरूलाई थाहा छ म कहिले
अलिकति
अन्त
पनि सरप्राइज हुँदिनँ होइन।
हो त्यस्तो
अनि तर म आज भएँ कि भएन मलाई नै थाहा भएन। अनि फेरि म सरप्राइज नभएको खण्डमा चाहिँ मलाई प्लिज गाली नगर्नु होला, म हुन सक्दिनँ। This is my type, nature type. Thank you.
किन हुने फर्स्ट?
You know thirsty crow? Yeah, that's it. Hello, स्वागत छ।
नमस्ते।
के यो रियाक्सन?
के राम्रो देख्यो यार, कसम टिक्क परेको देखेँ क्या।
कसम। Oh my God, thank you, thank you so much. तिमीलाई थाहै छैन, त्यहाँ हेर न मेरो बुढाले कस्तो सरप्राइज दियो, देख्यौ? त्यही भएर तिमी पनि बिहा गरिहाल।
म गर्दिनँ म।
तर तिमीलाई त्यस्तो सरप्राइज त आमा बाउले दिइरहेको छ होइन, अनि मलाई त कसले कहिले पनि दिँदैन थियो नि त कसैले पनि। अनि त्यही भएर चाहिँ आमा बाबा देखेर, उही बाबा देखेर यत्रो खुसियाली, राम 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 राम।
बाबा, उसको बाबा बाबा देख्यो। बाबा बाबा जाऊ बाबासँग जाऊ, बाबासँग जाऊ, बाबासँग जाऊ, बाबासँग छिटो बाबा जाऊ, बाबा ऊ बाबा बाबा जाऊ, ऊ बाबा जाऊ जाऊ।
बाबासँग, बाबासँग जाऊ। खोइ बाबा, बाबा
ओके बस ओके। अब मैले चाहिँ सोचेको सबैजना परिवार यहाँ लाइन लागेर हामी होइन गुजुम्मै परेर मिलेर केक काटौँ भनेको होइन अरे।
यस्तो हुन्छ क्या बाबा, यहाँ नि यो लाइटले नि ऊ आमाहरूलाई यो झिल्का पर्छ क्या, त्यही भएर बच्चाहरूलाई गाह्रो हुन्छ भनेर।
रातो चाहिँ
ल कुरो चाहिँ त्यो रहेछ साथीहरू। मेरो एकदमै नाइस केक चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अब चाहिँ गन उडाउनु पर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। आमामामामामा।
नथिच्नु रातो, मजाले थिच्नु कि बल्न भन्छ एकअर्का झोस्नु ल।
ओके,
यसरी
ए बाल्ने बेला चाहिँ हो
सर्ट बाल्नेमा यहाँ 1 2 3 हुन्छ होइन, दुईजना रातो थिच्नु होइन, इफ बल्न भने चाहिँ एउटा बल्यो एउटा बल्न भने चाहिँ यस्तो झोस्नु कि
हजुर। ल दुइटालाई ओके। ल साथीहरू, यो झिरझिरेवाला गन चाहिँ मेरो लाइफको सेकेन्ड टाइम पड्काउँदैछु मैले। फर्स्ट टाइम चाहिँ मैले के भन्छ उयो दिन गरेको थिएँ, के भन्छ प्रिमियरमा।
अलिकति अगाडि अगाडि गर्नु न, यस्तो यस्तो गर्नु।
घोक्नु न।
माथि। Happy birthday.
Happy birthday to you, happy birthday dear Bebo, happy birthday to you,
Okay, happy birthday साली।
happy birthday, happy birthday.
होइन साथीहरू यस्तो है, ए मेरा दिदी भेनाहरू समाजले सुन्दाखेरि सबैजना आउनु न, अब
लु मम्मी ड्याडी आपा सबैजना, लु आपा आमा सबैजना।
ल सबैजना जानु।
समाजले सुन्दाखेरि हाम्रो बुढाहरूले यस्तो गर्दै हामी कति खुसी हुन्थ्यौँ भन्नु होला होइन।
कालु जाऊ तिमी पनि उता।
भयो त नि, गरेको
होइन मलाई चाहिँ अलिक नपच्ने नै रहेछ, मलाई त
तपाईँ कान्न जान्छ? होइन होइन, यहाँ मैले लुगा लगाएको छुइनँ क्या, जाउ न उता।
यत्रो म्यानेज गरिसकेको छ ज्वाइँले, अनि अहिले लाज लाग्छ?
होइन म खुसी भएँ कि अनि होइन हाम्रो चाहिँ अलिक सहन अलिक गाह्रै पर्दो रहेछ यस्तो चिजहरू चाहिँ।
सहनु पर्यो नि त,
कति राम्रो दिएको मेरो।
नरुनु है, मेकअप बिग्रिन्छ।
के म तपाईँहरूलाई मेरो परिवारको परिचय दिउँ?
दिनु दिनु,
हवस्, पर्दैन पर्दैन, सबैले हामीले चिन्छौँ होइन।
होइन तपाईँहरू चाहिँ उतै बस्ने?
दिनुपर्छ।
एकछिन हामी यहाँ हेर्छौँ, आज तिमीलाई हेरिरहेको छौँ हामी।
भिडियो
ओके, अब हाम्रो परिवारमा
आज आमा चाहिँ सुत्केरी हुनुहुन्छ, आमालाई एकदम प्रायोरिटी, आज लोकल कुखुरा मजाले खिलाउने हो।
ए हो र,
अनि आज
जन्मेको होइन?
ए
जन्मेको दिन होइन, मारिदिउँ बेटा। आज लोकल कुखुराको सुप खिलाउनु पर्छ मम्मीलाई।
होइन म क्या म जन्मेपछि आमा सुत्केरी भएन त्यो भनेर क्या। अनि अझ मेरो मम्मी अनि यता मेरो बाबा है, उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, यहाँ चाहिँ मेरो सासू मम्मी हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ हाम्रो छ्यामा, अनि यो चाहिँ मेरो माइला देवरको छोरी। साथीहरू अब चाहिँ हामी के गर्ने,
अब के काट्ने?
के काट्ने?
ढङ्ग पनि छैन।
1 2
माथिदेखि
1 2
ल
तलसम्म
3 go, 1 2 3 go,
यसरी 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 ल भयो।
1
1 2 3 Go.
2 3 go.
कसरी
काट काट,
फट्ट काटिहाल्नु झट्टै। ओइ काट न राम्ररी। ल काट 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 ल छिटो
नाइफे त रहेछ।
त्यसले काट, बहिनी काट, बहिनी काट,
सट्टै काट न। ज्वाइँ तपाईँको होइन, सट्टै काट,
जामे काट,
माथिबाट माथि
काट न माथिबाट चाहिँ, माथिबाट काट न,
माथिबाट यसरी काटेर
यहाँ बेलुन छ, बेलुन
काट न माथिबाट चाहिँ। यो पागललाई त त्यो बेल मलाई हो क्या, काट न।
मैले त फुटाइदिइसकेँ,
फुटिसक्यो।
मैले बेलुन फुटाइदिइसकेँ।
पागललाई
यसरी हान्नु भने कस्तो
म सक्दिनँ,
अब सक्दिनँ म चाहिँ अब।
म सक्दिनँ, म सक्दिनँ। यो बेलुनको कोही ज्वाइँ यसले भद्र गोले पार।
माथिबाट हान्नु पर्ने, यताबाट घोप्दिएको।
होइन, मैले माथिबाट नि हानेको, यो नै भाँच्यो नि त, अनि यसो हेरेको बेलुन रहेछ नि हानिदिएको कि।
त्यहाँ तपाईँलाई खिच्दै आएन हौ
ए
मलाई प्राङ
यहाँ राख त,
को मोबाइल
गर्न खोज्दो रहेछ, सक्दैन नि फेरि।
यहाँ राख त।
मोबाइल
ए अस्ति पनि यो दिदी भेनाले घरमा मलाई प्राङ गर्न खोजेका थिए, सक्नुहुन्न खासै मलाई चाहिँ यस्तो यस्तो गर्नको लागि चाहिँ। आज पनि मलाई त्यहाँ बेलुन सेलुन हालेर भित्र प्राङ गर्न खोजेका रहेछन्। कस्तो लाग्यो? के को भनेर सोचेको थियो?
एग्री चाहिँ गर साथीहरू, यस्तो भयो।
सोचेको यही बेलुन हो भनेर। के बेलुन
यही हो भनेर यहीलाई यही हो ल प्र्याङ्क। अब साथीहरू भएन, यस्तो भयो।
अब भएन त के गर्नु?
मेरो बहिनीको लागि हो केक होइन साथीहरू, यो नि पूर्वाञ्चलबाटै हो।
कता पत्ता लाग्यो?
अब केक कस्तो छ हेर्नु होला है।
ल
वाउ, ल
हेरौँ
अब चाहिँ एक्साइटेड हुन्छ कि हुँदैन,
एकछिन तल गर, तल तल,
हेरौँ
मारिदिन्छु। अब पनि एक्साइट भएन भने म
अझ तल,
हेरौँ
कुटिदिन्छु ज्वाइँ तपाईँको बुढीलाई।
अझ तल, यहाँ त तल तल, अझ तल।
अब पनि एक्साइटेड भएन भने म कुटी नै दिन्छु,
हेरौँ।
नाइ
साँच्चीकै भनेको।
नाइ नाइ नाइ।
नाइ नाइ, एकछिन झर्छ।
नै नहेर तल, आँखा चिम्ला न माइकुरी।
आमामा 10 चोटि आँखा चिम्लिन लाउने क्या मलाई त।
अब पनि एक्साइटेड भएन भने चाहिँ म कुटी नै दिन्छु।
हेरौँ हेरौँ हेरौँ
एकछिन
हेरौँ।
ओके हेर्न, उता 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 देखाउनु, अब उता देखाउनु।
घुमाउनु न, घुमाउनु न, त्यो चाहिँ देख्नु पऱ्यो नि त। उतापट्टि घुमाउनु न।
ठिकै छ, उतै घुमाउनु न त,
होइन, होस् होस् होस्
होइन ठिक छ।
यहाँ
होस्, आज प्रायोरिटी
ल हेरौँ, ल हेरे। या या ल ठिक छ। आम्मामा, ओइ
कस्तो छ?
मलाई अहिले चाहिँ धेरै खुसी लाग्यो है। अफरोड हो नि त, अफरोड,
ए साँच्ची यो हिलोहरू हो?
यो अनि के त
हिलो माटो धुलो।
ए इँटा इँटा,
ज्वाइँ, हिलो माटो धुलो यो सबै मिलिन्छ यहाँ।
यहाँ हेर, यहाँ चढाएको।
अँ अँ हो,
अनि
यो खानु मिल्छ यो?
न न ज्वाइँलाई त म त अहिले ज्वाइँलाई चाहिँ म अहिले कस्तो लाग्यो भन केक।
अनि यस्तो त
ल एकदमै बबाल।
अब अझै पनि सरप्राइज छ कि छैन हौ?
अहिले त म सरप्राइज होइन, म खुसी छु।
त्यसलाई भन्छ सरप्राइज।
होइन सरप्राइज त अलाई भन्छ
त्यो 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 त्यसमा त्यो नेचरमा पर्दैन
त्यो गर न फेरि, अँ गर न,
होइन, आउँदैन नि त त्यो गर्नु त। ए कस्तो राम्रो हेरौँ, बाइक चढाउँदैछु त्यहाँनिर, अनि यहाँ म उभिरहेको छु साथीहरू।
भ्लगर हुन्छ क्या?
यता यता
ल ल ल, यो चाहिँ हो है, यो चाहिँ हो।
अब हाम्रो पड्काउँछ।
कहिले प्र्याङ्क गर्न सकेन,
अब चाहिँ ट्राई नगर्नुहोस् ल प्लिज, बेजत हुन्छ तपाईँहरूको।
अब गरेपछि खतरै गर्ने हो।
अब फेरि पनि फेल भयो भने तपाईँहरूको लास्टै बेजत हुन्छ।
कहिले गर्छु थाहा छैन, अब खतरै गर्ने हो।
एकदम फुटाउनु पऱ्यो क्या टिभी मोबाइल सोबाइल भयो।
बाबा ल कस्तो यो त लोसे हो, यो त कति लोसे हो, धरा नै गर्दैन त।
1 2 3 go. Happy birthday to you.
ल
Happy birthday to you. Happy birthday dear baby. Happy birthday to you.
अनि त बन्दुकै हानेको जस्तो हुँदो रहेछ त नि, बन्दुक कस्तो पावर आउँदो
हँ?
ज्वाइँ सानोतिनो बन्दुकै हो यो।
रहेछ।
त्यही भएर त मलाई नताक्नु भनेको त अघि।
यहाँ नि डब्बा रहेछ,
कस्तो खालको छ।
उ त्यहाँ देखिहाल्छु त, के गर्नु।
किन हेरेको कोटा कोटा माकुरी
म भुतालिदिउँ तपाईँको बुढीलाई?
भुताल्दिन हौ, रत्ती भयो त्यो त।
अनि म त भुतालिदिन्छु है अब, नपर रिस उठिसक्यो है,
साथीहरू आज
मलाई रिस उठिसक्यो है अब।
ल ल ल,
ल त्यसको यहाँभित्र नि डब्बा रहेछ, मैले देखिसकेँ साथीहरू।
आँखा त त्यसै
सबैभन्दा यो धरतीमा मलाई ल्याउन सफल महान नारी
सफल नारी
मेरो आमालाई म केक खुवाउन गइरहेको छु। ल मलाई ह्याप्पी बर्थडे भन्नु, मलाई ह्याप्पी बर्थडे भन्नु न।
बिहान 11 बजीदेखि बसेको ह्याप्पी बर्थडे भन्नलाई 4 बजिसक्यो भन्नु न आमा अलिकति। माथिबाट तान्ने हो, अनि तान्दै तान्दैन त। अनि
कुन तान्ने हो त?
तान्दिउँ।
बहिनीलाई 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 बहिनीलाई
यता फेरि छुट्टै छ।
एकछिन कोही भिडियो गर।
भिडियो भिडियो
पहिला केक खुवाएर तान्नु कि के गरौँ भन?
पहिला तान,
पहिला लु फेरि स्थगित भयो, केक खाइहालौँ भनेको स्थगित।
कोट्याइहाल्ने रहेछ अनि।
अनि यो चाहिँ अब यहाँ तान्नु पर्ने रहेछ है साथीहरू।
त्यही त तान तानो।
ओ
खोइ क्ल्याप क्ल्याप केही छैन त,
पैसै पैसा छ त,
खोइ त क्ल्याप।
तानुम तानुम
तानो तानो तानो
पैसाको बुके दिएको देखेको थिएँ साथीहरू।
तान त खम्म तानिन्छ।
Happy birthday.
कति हतार तिम्रो बर्थडे होइन क्या बुढा,
पैसा त छिटो छिटो झिकाउनु पर्छ क्या।
तिमी समाउँदै गर नि त।
तानो। जोइ माला लगाइदिनु मेरो बहिनीलाई, माला लगाइदिनु।
ए ल म झन्डै लाएँ।
सिद्धो
केही हुँदैन, केही हुँदैन, माला लगायो मेरो बहिनीले, लाग्दैन, केही हुँदैन।
केक लाग्छ, केक लाग्छ, केक लाग्छ अनुहारमा।
आज बर्थडेको दिनमा केक नलागे क्या लाग्छ त नि।
लु आमामामामामा
ल खोइ प्रिन्सेसलाई, खोइ खोइ क्ल्याप।
खोइ ह्याप्पी बर्थडे।
लु समाजमा संसारमा यस्तो वाला बर्थडे गिफ्ट पनि हुँदो रहेछ। ल म खुसी भएँ।
खै म बोकिदिन्छु।
कसरी तर दिमाग आउँछ यस्ता प्राङ्क गर्ने, कस्तो कस्तो प्राङ्क गर्छु भनेर सोचेपछि यति गर्ने दिमाग त आइहाल्छ नि। म फेरि प्राङ्क भएँ त भएन नि है, म थाहा पाइ त हाल्छु।
भइसक्यो।
यता बुवालाई देऊ।
मेरो बाबालाई साथीहरू ल ह्याप्पी बर्थडे भन्नु मलाई छिटो।
बुवालाई
म किन यस्तो उयो एकदमै यो वा हुने खालको भइन भनौँ। मेरो आमा बाउ सबै मेरा खानदानै सबै साइलेन्ट छन्, कसैलाई पनि त्यस्तो अलिक भइहाल्दैन क्या। ल मेरो सासु मामु ह्याप्पी बर्थडे, तपाईँ चाहिँ अगाडि नै भनिहाल्नु।
मामुले
ल यस, ल केक खाउँ साथीहरू। ल मेरो छ्यामालाई
दाइलाई कतिखेर खाम भइसक्यो? पाले आउँदैन, पाले आउँदैन।
अनि मुख गनाउँदै भन्नु
साथी
खै
न जोइ,
ल
मारिदेऊ बरु मलाई यार, गाममा हानेर खाइन्छ माक्रो।
प्रतीक्षा गरेको फल मिठो हुन्छ नि त जोइ।
ल ठुलो दिन्छु तिमीलाई, ल ल्याऊ। ल ह्यान्डसममा ह्यान्डसम, हाइटमा हाइट, बडीमा बडी होइन। ल भेना ल क्वाप्प क्वाप्प।
यम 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 मुख मिठाको।
आउन त खाइदेऊ न त आमा नि।
नो नो जोइ जोइ नो नो। म खिलाइदिन्छु आज तिम्रो बर्थडे हो,
हो
दाइ
हामीले खानु भन्दा नि त।
ओके।
ल साथीहरू, जति सकेसम्म मैले मेरो बहिनीलाई आज जन्मदिनको चाहिँ एकदम सरप्राइज दिन खोजेको थिएँ। अनि अब तर ऊ यस्तै नेचरको छ है साथीहरू। ल ह्याप्पी बर्थडे, यसरी नै सधैँभरि मेरो बहिनीको बर्थडे मनाउन पाऊ।
होइन अब घरि घरि त यस्तो बर्थडे नमनामै लाज हुन्छ मलाई त, लाज लाग्छ।
अनि सोचेको सबै वर्षमा एकचोटि हो, हुनुपर्छ छिटो।
ल मेरो बर्थडेको के खानु ल, तपाईँले पनि ल्याएको हुन त, त्यो पनि खानु।
निलो रङ हुनुपर्थ्यो अनुहारमा अनि अवतार। दिदी
thank you भाइ।
खुवाइदिइहालौँ त।
ल त फटाफट
ल अलिक आँ गर आँ।
लाज लाग्छ नि त। आमामा हेर्नु न यहाँ गयो पैसा,
कसको ऊ आयो यता
प्लास्टिकभित्र
पैसा
छोडिदेऊ नि अहिले।
पैसा बोकेर कुदा कुदै हो। ल आऊ न, आज त ज्ञानी भएर बस्छ नि, यस्तो जेन्टल सर जस्तो देखे अनि सर जस्तो देखिने मान्छे अनि तिमी किन त्यसरी कुदेर हिँडेछौ?
जो छिटो
छुट्टी लिएर आउनु भएको थियो।
ल
ल
आम्मा कत्रो ठुलो।
खाऊ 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 खाऊ।
सेक्सी जुसी भएर आयो होइन। Thank you. अनि अझै छ केक
ए
पछि
धरानदेखि पठाएको कसले?
अब कसले पठाएको यहाँ खोलेर हेर न।
धरानदेखि कसले पठायो भने म गेस गरिदिउँ। केक घर धरान।
ल
हो
के आँडी आँडीले पठाएको र?
यहाँ लेखेको छ त, यहाँ
कहाँ हेर त।
लु चिठी आयो, चिठी।
पढ्नु हजुरको लागि चिठी।
पढ्नुपर्छ यो,
ओ my God, प्यारो बहिनी बेबो, जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रो माया र सहयोगले मेरा कठिन समयलाई पनि सहज बनाइदिएको छ।
कताबाट हौ यो?
भगवानले तिमीलाई सधैँ खुसी, स्वास्थ्य र सफलताले भरिएको जीवन
ए यतै हो।
ला ब्लू भइदिएको भए झन्,
दिनुहोस्। तिम्रो सहयोग र मायाको सधैँ आभारी रहनेछु। फेरि पनि जन्मदिनको धेरै धेरै
ब्लू भइदिएको भए
है सस्तो है।
शुभकामना। Thank you so much दिदी, thank you.
Blue भएको भए झन्
है अब यस्तो नि त, ओइ तिमीलाई फोन गर्नुभएको थियो?
दामी।
अँ
ल
ओइ लु फेरि झिरझिर पड्काउँ न त।
पड्काउनु पर्यो त, पड्काउनु पर्यो त।
पड्काउनु पर्यो त अनि।
पऱ्यो त सलाई सलाई।
वर्षमा एकचोटि आउँछ, पड्काएको पड्काइ गर्ने।
ल यहाँनिर म
ल
Happy birthday to you, happy birthday to you.
दुईचोटि तिनचोटि birthday, कतिचोटि birthday. Happy birthday dear Bebo, पहिला हेर्नु त।
Happy birthday to you.
यो चाहिँ हाम्रो केक घर धरानबाट दिदीले पठाइदिनु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन, तर मैले फेरि
ल कपाल र त्यसको चाहिँ मिलो।
कपालसँग मिल्यो यो यसरी क्या दुईटा नि। ल साथीहरू के हो कसो हो, यतैपट्टि खिच न, अनि मेरो बुढाले यस्तो राम्रो गरेको म यतैपट्टि बस्न मन लाग्छ क्या।
ल
के हो कसो हो मलाई केही म थाहा पाउन सकिनँ, मलाई माफ गरिदिनु होला।
आज विशेष गरी
खासमा त म त यहाँ बिहोसै हुन पर्ने हो, खुसीले पागल भएर। अब म हुन सक्दिनँ, त्यो मेरो कमजोरी हो, म मान्छु।
होइन हौ,
तर यो विषयमा कसैले मलाई गाली गर्न चाहिँ जरुरी छैन है। सिधा
यस्तो हो क्या आजको होइन म्यानेजमेन्ट चाहिँ सबैभन्दा।
जोमा आएर बोल्नु न म्याम।
छ्या मेरो यस्तो छ नि त कुरूप,
राम्रो छ त,
किन राम्रो, यो भन्दा कति राम्रो हुन पर्यो।
मेरो यस्तो हो क्या। आज बर्थडे गर्ललाई प्रिन्सेस ट्रिट गर्नुपर्छ साथीहरू है, भर्खर जन्मिँदैछ आमा, झन् सुत्केरी आमालाई सुप लिएर खिलाउनु पर्छ। अनि आज विशेष गरी सुङमा सुगन्ध भनेको चाहिँ हाम्रो रिवाज इभेन्टले सबै म्यानेजमेन्ट यहाँदेखिको लिएर सबै गरिदिनु भएको छ। केही रिवाज इभेन्टको लागि केही भन्न चाहन्छु?
रिवाज इभेन्टको लागि के भन्न चाहन्छु भने म अहिलेको हाम्रो टाइममा, अहिलेको टाइममा यो हाम्रो इटरीकै जल्दो बल्दो बुझ्नुभयो नि, हाम्रो इटरीकै जल्दो बल्दो डेकोरेसन
ओभर पायो यतिको हुनु पर्यो।
ए त्यसरी नबोल न हौ, अलिकति यो लुगा लगाएपछि त अनि पुरा यस्तो चलिरहेको छ यस्तो।
गर्ने। तेरिका हो नि म कहाँ यस्तो। ल ल ल, हाम्रो रिवाज इभेन्ट आउँदा पुरा यहाँ देखाइदेऊ त। तपाईँहरूले चाहिँ टिकटकमा, इन्स्टाग्राममा यो नाम टक्क लाएर रिवाज इभेन्ट सर्च गरेर उहाँहरूको काम हेर्नु सक्नुहुन्छ साथीहरू। होला अरू पनि अझ राम्रो राम्रो खतरा खतरा डेकोरेसन गर्ने मान्छेहरू हुनुहुन्छ होला इटरीमा, तर यो हाम्रो के भन्छ यो रिवाज इभेन्टको दाईहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अलिकति यङ यङ हुनुहुन्छ है। त्यो यङ भए अनुसारले चाहिँ उहाँहरूको त्यो कन्सेप्ट पनि अलिकति नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। अनि त्यो अलिक अलग्गै क्या मजै अलग हुन्छ। अनि एकदमै उहाँहरू चाहिँ कस्तो भन्ने के अरे अहिले भर्खर इङ्ग्लिसमा भन्नुभएको थियो त, फ्यामिली फ्यामिली नेपालीमा के हुन्छ, एकदमै हुन्छ नि।
रिवाज इभेन्ट एउटा फ्यामिली जस्तो भइरहेको छ नि त,
छ्या मलाई त त्यो भन्नै आएन क्या, शब्दै आएन क्या,
आफ्नै पारामा, आफ्नै पारामा
आफ्नै पारामा भन्,
आफ्नै पारामा दिउँ ए मलाई फेरि अहिले उहाँहरू चाहिँ एकदमै मिलनसार हुनुहुन्छ क्या साथीलाई, सरी सरी, उहाँहरू चाहिँ एकदमै मिलनसार हुनुहुन्छ साथीहरू, बुझ्नु भएन।
दियो दियो।
अनि एकदमै त्यो हुन्छ नि उहाँहरूसँग भेटेर अब यसो कुराकानी गर्दाखेरि अब यस्तोहरूको बारेमा अब यो आफ्नो आज पो मलाई यो थाहा भएन, मैले कुरा गरिनँ। तर अरू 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 इभेन्टहरूको बारेमा त अब हामी कुराहरू सल्लाहहरू गरिरहेका हुन्छौँ नि त। जस्तै कि अब मेरै पार्लर ओपनिङको लागि चाहिँ म अस्ति डेकोरेसनको लागि कुरा गर्न गएको थिएँ। अनि त्यतिखेर पनि हुन्छ नि एउटा तपाईँलाई अनकम्फर्टेबल फिल हुँदैन कि, एउटा कस्तो एकदमै आफ्नै घर परिवार जस्तो वाला वातावरण हुन्छ साथीहरू होइन। अब डेकोरेसन त कस्तो गर्नुहुन्छ भनेर देखिहाल्नुभयो।
खोल्नु भइहाल्छ।
तपाईँहरूलाई उहाँहरूको काम अझै हेर्नु मन छ भने चाहिँ रिवाज इभेन्ट सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। अनि thank you so much दाईहरू। ए कहाँ हुनुहुन्छ हौ? ए गिफ्ट त किन ल्याउन पर्छ यो घर परिवार घर, हामीले त खासमा आज त खाने मात्र हो क्या, खाने मात्र, कहाँ गिफ्ट बोकेर हुन्छ।
ए यहाँ गिफ्ट लिनुको लागि यहाँ
उहाँ आउनु बुढा, तिमीले चाहिँ मलाई गिफ्ट ल्याइदिएनौ?
ल्याइदिएको छु त नि। खोइ खोइ मेरो
तिमीले पनि ल्याइदिएको?
यहाँ छ
राम राम राम।
यो तेरो
ल
ए यो तिमीले दिएको मलाई?
लु
त मेरो बुढाको गिफ्ट आयो है साथीहरू, बुढाको गिफ्ट आयो, बुढाको गिफ्ट।
अँ
ए हे
हामीलाई त यस्तो पो गरेको, कस्तो यस्तै गरिमा आएको। अहिले त चल्ती यस्तो अरे त्यस्तो हरायो अरे,
ल ठिक छ क्या, जस्तै भयो नि।
अँ ठिक छ, दामी छ त नि।
यस्तो अरे त्यस्तो हरायो अरे।
यस्तो यस्तो हरायो अरे भन्ने।
अहिले नयाँ गिफ्ट ए सासूको तर्फबाट, यो छेमाको तर्फबाट
लु लु देऊ न अब।
दिनु न।
ल मेरो बुहारीको जन्मदिन, शुभ जन्मदिन, सधैँ यसै गरी खुसी रहनु
अँ
हजुर
र एकदम यसै गरी रमाइलो भेटौँ, रमाइलो गरौँ है, र मलाई पनि खुसी राख्नु।
मलाई पनि खुसी राख्नु भन्नु न।
सधैँभरि मलाई हेरिराख्नु होइन।
ल धेरै धेरै धन्यवाद। आमामामामामा। ल मेरो छेमाको तर्फबाट पनि
मैले पनि सेम त्यस्तै ल्याइदिएको छु।
ल ठिक छ।
दिदी बहिनी एक जोडी बनाइदियो, एउटा छेमा सासू एउटा मेरो सासूले भने यो भनेको हामी मर्दा पनि रह्यो नि त, त्यही भएर मेरो हाम्रो बुहारीलाई ल ल ल मेरो बुहारी।
ल धेरै धेरै धन्यवाद, धन्यवाद धन्यवाद।
ज्वाइँको के रहेछ के
अनि भ्याट कि भ्याट हान्छ त हौ। अनि
जोसले हौ ज्वाइँको आज त
ए यो
ए यो तेल पनि हो यो? ए यो होइन यो।
होइन त्यो उसको फेस वास हो, उसको आफ्नै फेस वास हो।
ए यो
साथीहरू मेरो बुढाको गिफ्ट अघिदेखि म अहिले खोल्दिनँ भन्दा पनि खोल कि खोल भनेर यहाँ ब्राङ्की ब्राङ हाने हानै छ।
यहाँबाट
खोल न एक।
तिमीले ल्याइ यसरी प्याक गरेर ल्याइदिनुमै म आज म खुसी छु, किनभने यसो ल्याइदिने दिने मान्छे त होइन तिमी।
एकदम
तिमीले यति पोका पारेकोमै म खुसी छु भनेपछि यहाँ जे होस् म लिन्छु। यसलाई चाय हेरिदिनु पर्यो। म यो के जस्तो लाग्छ भनिदिउँ, यहाँ चप्पल छ जस्तो छ।
ल
म त थाहा पाइहालेँ। चप्पल चप्पल भनेको नि मैले, चप्पल।
मलाई यसमै कराएको होइन, कति कराइराख्यो
अब यसमै कराएको होइन, केही त थाहा छैन रहेछ, केही त थाहा छैन रहेछ।
साइज मलाई थाहा भइसक्यो अब रिसायो। बुढीको साइज थाहा छैन।
के भनेर किनेर ल्यायो भन अब मलाई।
चप्पल दिनु भने चप्पल दिनु भने चप्पल दिनु हो, लिएर आएन।
कसको लागि ल्याइदिएको यो खुलासा गर अब।
ल
यो त मेरो दिदीले दिएको हो नि त केकमा हालेर।
कसम मैले दिएको।
हानिदिउँ कि क्या हो भने कसम नै पो खान्छ त, कति झुट बोक आइस न भन त। कसले दिएको?
मलाई थाहा छैन, कसम मलाई थाहा छैन, मलाई केही थाहा छैन यो बात।
मम्मीलाई के अरे मम्मीलाई र आपालाई थाहा छ। भन्नु त यहाँ मैले के गरेको छु यहाँ?
कसले दिएको त्यो पैसाको गिफ्ट?
त्यो पैसा गिफ्ट अब कसले दिएको नि, मैले देखेको भए पो थाहा हुन्छ त।
पैसा एउटै हो जसले दिएको।
भन्नु है भेना, भन्नु। मैले अब गिफ्ट भेनालाई माग्नु बाँकी हो कि दिदीलाई माग्नु पर्ने?
मलाई माग्न बाँकी, त्यो दिदीले दिएको।
ल खै ल्याउनु न त।
मैले दिएँ।
होइन, होस् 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 होस्। ए भयो, क्या भयो?
अझै चाहिन्छ?
पुग्यो पुग्यो पुग्यो। अघि बुढाले अर्को हातमा, अहिले भेनाले यता अर्को हातमा। ए बा होइन, म पुग्यो।
अब फेरि गिफ्ट चाहियो भने भन्नु ल।
अब यता जुग जुग पुग्छ, अहिले त कहिले बिर्सिँदैन यो, जिन्दगीभरलाई पुग्यो। अब जिन्दगीभरको बर्थडेको लागि पुग्यो।
फेरि गिफ्ट?
होइन, पुग्यो पुग्यो है। ओहो, बुढालाई देख्दै हुनुहुन्छ नि होइन?
यो रिसको हाँसो हो क्या? खै के गर्ने?
ल
दान गर्नुपर्छ होला हौ।
मैले देखिनँ, केही देखिनँ, मैले चस्मा लगाइरहेको थिएँ नि त।
अब चाहिँ म थाकेको जस्तो भयो, यत्रो बेरसम्म मैले यहाँ अघिसम्म थाकेको थिइनँ, अहिले थाकेको महसुस भयो।
लु म पनि गले जस्तो लाग्यो, म नि बस्नु पर्यो।
भन्नु ल।
ल हुन्छ, भइहाल्छ। ल सबैजना खाँदैछौँ साथीहरू चोटो लाएर। अनि अब यहाँ एकछिन खाइ पाइ सकेर चाहिँ, खानपिन सकेर चाहिँ मम्मी बाबाहरू चाहिँ जानुहुन्छ। अनि म चाहिँ यतै माया दिदीकोतिरै बटारिन्छु जस्तो छ, घर जानु पनि अल्छी लागेको छ। आज पानी पर्ला जस्तो छ हौ मौसम, हेर्नु नै यस्तो भएर धुम्म, पुरै धुम्म भइरहेछ। बुढा आऊ न यहाँ, तिम्रो हेर न, तिम्रो यहाँ के आयो हेर न यहाँ। आमा मच्छरले चाहिँ टोकेर यस्तो पाप भएछ साथीहरू। मेरो बुढाको लागि स्पेसल पोर्क आइसकेको छ। लु खाऊ, धेरै खाऊ ल, यति नै त छ, धेरै खाऊ पनि के भन्नु। अब यो लुगा पनि एकछिनको रमझम मात्र हो, मच्छरले टोकेर यहाँ चिसो चिसो हुन थालेपछि त यसरी ज्याकेट सेकेट लाएर बस्नुपर्ने हुन्छ साथीहरू होइन। हामी दुईजना देखिरहेछौँ
एकदम।
वानमा आमामामा। ओइ।
यो त ठुलो भयो।
First bite.
एकछिन यसलाई अलिक अर्कै पाराले समात्नु।
फर्स्ट बाइट खाए ल भनेर। ए,
यो मासु छ क्या फकफक, त्यो चाहिँ फ्याले क्या।
ल साथीहरू, अब रात पनि पऱ्यो झमक्कै। अब मम्मी बाबाहरू चाहिँ घर जानुहुन्छ, म चाहिँ यता इटरीतिर नै हुन्छु। म अस्तिदेखि यता इटरीतिरै छु क्या, अब काम कुरो यतातिर नै पर्छ होइन। अनि अब मम्मी बाबाहरू चाहिँ घर जानुहुन्छ नि त, अनि त्यही भएर चाहिँ यहाँनिर बाहिर गेटसम्म चाहिँ छोड्नको लागि म आएको है। अनि यसपालिको बर्थडे चाहिँ मैले यो तरिकाले यस्तो आज जस्तो भयो त्यस्तो गर्छु भनेर चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ, सोचेकै थिइनँ क्या त्यस्तो चाहिँ। अब जे होस् हामी घर परिवारको मान्छेहरू मिलेर चाहिँ खाम बसौँ रमाइलो गरौँ भन्ने मेरो धारणा थियो, तर अब त्यो अनुसारको धारणा भन्दा बेग्लै किसिमको भयो, तर पनि म खुसी छु। ल bye bye, good night.
Bye bye, कहाँ घरमा पुगेर मात्रै गुड नाइट।
good night. सुँगुरको पिर लागेको छैन यहाँ बसेर?
सुँगुरको पिर लाग्थ्यो होला कि पलर कान्छीलाई चाबी दिइरहेको आएको छ क्या गेटको।
कति चलाक हुनुहुन्छ। ल म भित्र गएँ ल, ल राम्रोसँग जानु, घर पुगेर फोन गर्नु छोरी म घर पुगेँ है भन्नु है।
ल।
ल मजा भयो आज?
मजा भयो।
नभए पनि भयो त भन्नै पर्यो नि। भयो? ल ल बाई।
बाई।
कता हो मेरो त सासू पनि भाग्ने, के गर्ने होला, कहाँ जाने होला। लौ न सासू यता आउँ, अँगालो मारौँ। ल त साथीहरू, अब भर्खरै मामुलाई बिदा गरेर आएको होइन, अब सासू मामुको पालो आयो बिदा गर्ने है। ल अब यस्तै भयो बर्थडे, यस्तो पनि हुँदो रहेछ हेर्नु मामु है। मैले पनि सोचेको थिइनँ यस्तो खालको बर्थडे हुन्छ भनेर, तर भयो जस्तो भयो त्यस्तै गऱ्यौँ। अब त्यही हो मेरो भन्नु चाहिँ, आइदिनु भयो खुसी लाग्यो मलाई। माथि भेलेटारमा हुनुहुन्थ्यो नि त, बोलाएको नि त नि बुढालाई भनेर, बुझ्नुभयो नि। ल है सम्पूर्णमा मिलेर जाउँ भन्न चाहन्छु म। छोरी बाई बाई, ल बाई, ल बाई बाई। ल।